धरानको मेयर हर्क साम्पाङ राई नामको गुइठे मेयरले आज पनि एउटा स्ट्याटस लेखेछ। के भन्छ, घन्टी पार्टीले सहकारी पीडितहरूको लागि के एजेन्डा चाहिँ नि राखेको छ, के बनाएको छ भनेर। गुइठे मेयर, त जस्तो यस्तो गिरेको तल्लो लेभलको चाहिँ नि मान्छेलाई कुनै दिन हामीले सपोर्ट गरेका थियौँ भन्न पनि लाज लागेर आउँछ कि मान्छे चिन्न सकिन्न के। औकात मान्छेले बल्ल देखायो नि। पहिला पनि यस्तै चाहिँ नि औकात गिरेको भएको भए हामीले सपोर्ट गर्थेनौँ। 2-3 वर्ष त हदै सपोर्ट गऱ्यौँ नि यसलाई त, यो गुइठेलाई। अब सहकारी पीडितको बारेमा एजेन्डा के राखेका छन् भने, अब यो बाइक लिएर गएर पैसा लिन गएको अरे नि त पनि होइन गुइठे मेयर, यो बाइकमा बसेको फोटो छ नि, त्यो चाहिँ वाणिज्य ब्याङ्कको अगाडि यो पनि पैसा लिन गएको छ अरे त पनि। समाचार त आइरहन्छ नि। अनि त्यसपछि अब सहकारी चाहिँ नि पीडितहरूलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दाई भाइहरू युवाहरूले जो जसले पैसा ठगे हन्, तैँले त चाहिँ नि जो आरोप लाउँदैमा यही यो ठग भन्दै हिँडिस्, तर हाम्रो दाइले पैसा खाएको छैनन् सहकारीको। त्यसो हुँदा जो जसले खाछन् सहकारीका पैसा तिनको छाला काट्छन्। सुन है, घन्टी पार्टीका नेताहरूले छाला काटेर नुन चुक्लाइदिन्छन्। त्यसको चाहिँ नि छाला काटेका ठाउँ जो जसले खाछन् नि सहकारीका पैसा, त्यहाँबाट तिनीहरूको सम्पत्ति त्यहाँबाट तिनी सहकारीलाई बेचेर सहकारीको पैसा खाएकालाई दिन्छन्। जो जसले चाहिँ नि ठगेका छन् नि पैसा, यहाँ लिस्ट हेर्न नभई यो लिस्ट हेरेको जम्मै ल्याएर अझै अरू छोडिएका त कति छन्, यी लिस्ट पनि राख्दैछु, पढ। त्यसो हुँदाखेरि सहकारी पीडितको टेन्सन नगर गुइठे मेयर। त जस्तो गुइठेलाई कुनै दिन हामीले मेयर राम्रो छ धरानको भनेर हामीले सपोर्ट गर्न त हाम्रो त बेकार गयो त्यति बेलाको सपोर्ट त। अराजक नम्बर 1, अराजक, अनुशासनहीन, यस्तो मान्छे नेता हुन्छ? अझै प्रधानमन्त्री हुन्छु भन्दै आएको। राम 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 राम, यसको औकातले त प्रधानमन्त्री हुन नसक्ने खालकै रहेछ। ए व्यवहार देखाएको छ नि आजभोलि। त्यति बेला झन् मौका छोप्छु र म चौका हान्छु भन्दै गएको काठमाडौँ है मेयर प्रधानमन्त्री हुन। राम राम, भगवान्ले जगाएका बचाएका हुन्। 6 महिना प्रधानमन्त्री भए त यसले कहाँ कहाँ लुटेर भ्याउँथ्यो गुइठे मेयरले। त्यसो हुँदाखेरि सहकारी पीडितको चिन्ता चाहिँ नि त जस्तो मेयरले लिन पर्दैन क्या गुइठे। त जस्तो हर्क साम्पाङ राई जस्तो गिरेको तल्लो लेभलको मान्छेले नि सहकारी पीडितको टेन्सन नगर। तैँले त उठाएर दिँदैनस्, पाए खान्छस्, खानीमा होस् त लुट्नीमा होस् गुइठे। अनि सहकारी पीडितको चाहिँ नि मन्त्रीमण्डल बनाउन सके पाए भने हाम्रो दाजुभाइहरूले रासोपाको नि बकाइदा चाहिँ नि जो जसले खाछन् नि तिनलाई समाउँछन्, आरोप लाएर होइन, प्रमाणसित समाउँछन् गुइठे मेयर। जो जसले सहकारीका पैसा खाछन् नि प्रमाण खोजेर प्रमाणसित च्यारप्प समाएर छाला काटेर नुनचुक लगाइदिन्छन्। त्यहाँबाट सहकारीलाई, सहकारी जो जसको चाहिँ नि पैसा डुबिया छ तिनको पैसा उठाएर दिन्छन् घन्टी पार्टीका हाम्रो युवा दाजुभाइहरूले। घन्टी पार्टीको चाहिँ नि के भन्छ अरे, अफिसमा झाडु लाउने लायकको पनि छैनस् त। उनीहरूले त तँ गुइठे मेयरको त नामै जप्दैनन्, यो खराब मान्छे र नेगेटिभ मान्छेको नाम जपे हामी चाहिँ खराब हुन्छन् भनेर तँलाई त जप्दै जप्दैनन्। कसैले सोधे पनि I love you भनिदिन्छन्। मिडियावालाले सोधे पनि हर्क साम्पाङलाई के भन्नुहुन्छ भन्दा I love you भनिदिन्छन्, तेरो त नामै लिँदैनन्। अनि तैँले जपेको जपे, किनभने उनीहरू राम्रा मान्छे छन् नि, गाली गरेर भए नि जपेपछि उनीहरूको ऊर्जा आउँछ नि भनेर होला। बाठो त छस् है हर्के, बाठो त बडा बाठो छस्। अनि फेरि के छ हर्के, तेरा चेला चेली छन् नि, यति गए गुज्रेका, यति गवार, यति अनुशासनहीन नेपालमा कोही छैन होला। यो हर्केको टिमको गए गुज्रेको यसरी मुख छोडेर गाली गर्ने छाडा, छाडा भन्छ नि, अनि देशमा सुशासन ल्याउँछ अरे छाडाको टिम हर्केको। मानिदिनु पर्ने। अनि यो भिडियो हेरेपछि गाली गर्न आइज है, सोइ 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 गाली गर्न आइज, अनि गाली गर सराप। हामीलाई त माखो पनि मार्न सक्दैनस्, हामीलाई तेरो गालीले केही हुन्न। त छाडै होस्, त छाडाको टिम हो हर्के, गाली जो गर्न जन्मेको, देश बनाउन आएको पार्टी होइन हर्केको हो। यो बाइक छ नि साथीहरू, यो बाइक यसले नक्कली माओवादी भनेर पैसा लिन जाँदाखेरि रोकेको बाइक हो अरे त्यो ब्याङ्क अगाडि। अरूलाई आरोप लाउने है, हुँदै नभएको गर्दै नगरेको काम चाहिँ नि सिंहदरबार जलाउने भन्दै हिँडेको छ।
हेर त, अनि यसको इज्जत गर्न पर्ने यो गुइठे मेयरको हामीले यसको औकात छ? इज्जत पाउने औकात छ? आफूलाई आफैले सको। पढे लेखेको हुन्छ, यस्तो गवार पाखण्डी मुखा एउटा अनुशासनको चाहिँ एउटा बिहोइ छैन यसको मुखा। अनि यो चाहिँ नि शिक्षित हुन्छ, पढे लेखेको अरे, अझै इङ्ग्लिस झार्छ कोही कोही ठाउँमा। पढे लेखेर नि डिग्री 100 वटा डिग्री भएर नि यो नलेज यो दिमाग नभएपछि नि काम छैन हर्के गुइठे। तेरो चाहिँ नि सपना नि तुएरै गयो। प्रधानमन्त्री त तँ यो जुनीमा 7 जुनीमा हुन्नस् गुइठे हर्के। तेरो चाहिँ नि तँ सांसद पनि हुँदैनस्, तैँले जित्दैनस्। तेरो पार्टीले सकभर पहिला त दुई चार सिट आउँछ भनेको थियौँ, अब त तेरो कुनै एक सिट पनि आउँदैन, कहीँ आउँदैन साथी हो। ल मैले ठोकुवा लाएर भनिदिन्छु, यो हर्के गुइठेको नि एउटा सिट कहीँ आउँदैन। यसले नि आफ्नै बोली र आफ्नो त्यो छ नि असभ्य व्यवहारले सबै त्यो साइड लाए, जनता जति साइड लाए यसलाई पछि लाउने, अनि कसरी जित्छ हो यसले? अब अलिअलि छाडा रहेछन्, अलिअलि मुख छाडेर बोल्ने, मुखा जे आयो त्यही बोल्ने, त्यतिले त जितिन्न। चिन्ता नमान है हर्के गुइठे, चिन्ता नमान। मजाले चाहिँ नि उठाएर राम्रोसँग जो जसले खाछन् सहकारी ठगको यो लिस्ट पढ, यिनीहरूसित छाला काटेर निकाल्छन् हाम्रो घन्टीको चाहिँ नि दाजुभाइहरूले। पिर नमान, सहकारीका पैसा दिन्छन्, निकालेर दिन्छन्। जो जसले आरोप लगाछन् नि तिनलाई अरू माया मानेर चाहिँ नि दिन्छन्। पिर नमान, तँ चाहिँ घटिया होइनन्। रास्वपाका तँ चाहिँ घटिया होइनन्। घन्टीका मित्र सबै एडुकेटेड, शिक्षित, मुख सम्हालेर बोल्ने छन्। तँ जस्तो गिरेको र घटिया चाहिँ नि छैनन्, त्यस्तो नसोच है रास्वपालाई। जय घन्टी साथी हो, घन्टी बजाउनु है एकदम जोड जोडसित, कान फुट्ने हेरी, गुइठेहरूको कान फुट्ने हेरी। जय नेपाल। अति गर्ने यार, अति छाडा।
बसिरहेको छ, दिनरात स्ट्याटस हेरेर बसिरहेको छ। एक महिना कहिले बित्ला जस्तो भइसक्यो यो मान्छेको स्ट्याटस देखेर। ए भगवान, हालतै खराब गराइसक्यो। कति विरोध गरेको, कति विरोध गरेको। यो मान्छेको पोस्टमा बिहान कुकुरले गु खानुभन्दा अगाडि र बेलुका शैतान सुतिसकेपछि पनि, राक्षसहरू 12 बजेपछि सुत्छन् भन्छ नि, सुतिसकेपछि पनि स्ट्याटस आउँछ। के को बारेमा भन्दा बालेन र रविको विरोधको बारेमा। बिहान 40 मिनट अगाडि एउटा, 41 मिनट अगाडि अर्को। एउटामा चाहिँ रवि के अरे बालेनको श्रीमतीको विरोध गरे, बालेनको विरोध गर्नलाई, अर्कोमा रविको विरोध। रविको पछि लाग्ने युवा कस्ता अरे के, रवि लामिछानेको पछि लाग्ने मान्छे कस्ता भने घाइते, जो गोली लागेका घाइते छन्, जो मृतकका शहीदका बाबुआमा छन्, तिम्रो पार्टीमा छन्? छैनन् नि होइन। जसले चाहिँ यो देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ निस्केका छन्, त्यस्ता युवाहरू पढे लेखेका बुद्धिजीवीहरू छन् रविको पार्टीमा। अनि चाहिँ तिम्रो पार्टीमा चाहिँ कस्ता छ हेरे हौ तिमीले? तिम्रो पार्टीमा चाहिँ 2 करोड घुसकाण्डको त्यो ढाका कुमार, उमा चामगाई, जसले चाहिँ सिंहदरबार जलाउन पेट्रोल सकियो, सिंहदरबार जलाउनेलाई खाजा खुवाउँदै खुवाउँदै हिँडे। त्यसपछि गएर जो चाहिँ काम गर्दाखेरि रक्सी खाएर काम गरेको थियो कर्मचारी हो, त्यस्ता त्यस्ता। अनि त्यसपछि गएर बौला राई लिम्बूहरू चाहिँ तिमीहरूको पार्टीमा छन् के। अनि बिहान उठेदेखि बेलुका नसुत्नु जेसम्म, बिहानको 6 बजेदेखि बेलुकाको 2-3 बजेसम्म स्ट्याटस लेखेको लेखे, लेखेको लेखे, खालि रवि र बालेनको विरोध गरेको गरे।